3.5 वर्ष अगाडि विश्वविद्यालय पढ्ने युवा विद्यार्थीहरू बस्यौं। नेपाल सरकारले बनाएको पाठ्यक्रम अनुसार, हाम्रो नेपाल सरकारले बनाएको शिक्षा प्रणाली अनुसार आज 22 वर्षसम्म, 23 वर्षसम्म, 18 वर्षसम्म, 15 वर्षसम्म हामीले बुवा आमाले बाख्रा बेचेर, टमाटर बेचेर, घिउ बेचेर हाम्रा बुवा आमाहरू अर्काको देशमा गएर काम गरेर, यो देशमा नोकरी चाकरी गरेर, व्यापार व्यवसाय गरेर यो देशभित्र पढ्ने, बन्ने, हुर्किने, अनि त्यस पछाडि हामीले रोजगारीका निमित्त अस्ट्रेलियाको सरकारसँग रोजगार माग्न पर्ने, युरोपको सरकारसँग रोजगार माग्न पर्ने, अमेरिकाको एम्बेसीसँग रोजगार माग्न पर्ने, कतारको सरकारसँग, साउदी दुबईको एम्बेसीमा गएर म 18 वर्षको पुगेँ, मलाई निमोनिया पनि भएको छैन, म निरोगी छु, म मेरो देश छोड्छु, मेरो आमा परिवार, मेरो श्रीमान श्रीमती छोराछोरी सबै छोड्छु, मलाई रोजगारी दिनुहोस् हजुर भनेर अरबको सरकारसँग रोजगार माग्न पर्ने भए यो देशको उद्योग मन्त्रीको काम के हो? यो देशको रोजगार मन्त्रीको काम के हो? यो देशको अर्थमन्त्रीको काम के हो? यो देशको शिक्षा मन्त्रीको काम के हो? अब यिनलाई हामीले विश्वविद्यालयबाट के युवाहरूले प्रश्न गर्नुपर्छ, के युवाहरूले हाम्रा मागहरू राख्नुपर्छ। अब हामीले यिनलाई प्रश्न गरेनौँ। यसै गरी यो देशभित्र पढाउने, यो देशभित्र हुर्काउने, यो देशभित्र बढाउने, त्यसपछि रोजगारी दिने काम अस्ट्रेलिया, युरोप, अमेरिका, दुबई, कतार, कोरिया, जापान सरकारको हो भने नेपाल सरकारको उद्योग मन्त्रीले के काम गर्ने? यिनलाई एउटा दबाब। अब हामी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा बनेर होइन, नेपाली बनेर दिनपर्छ। त्यो पनि बन्द, हडताल, तोडफोड, बन्दुक बोकेर होइन, शान्तिपूर्वक एकचोटि नेपाली युवा युवतीले देशभित्र हामीले काम गरेर खान पाउनुपर्छ। हाम्रो योग्यता, दक्षता, सिप अनुसारको रोजगारको ग्यारेन्टी कुनै विदेशी सरकारले होइन, नेपाल सरकारले दिनपर्छ। जुन कुरा सम्भव छ, राजा महेन्द्रले खोलेका 3025वटा उद्योगहरू यो देशमा बन्द छन्, त्यति मात्रै उद्योग खोल्ने हो भने 20-50 लाख युवाहरूले रोजगार पाउँछन्।